सबैजना साथीहरूले रेडी भनेर लेख्नुहोस् ल। सबैजना साथीहरूले रेडी भनेर लेख्नुहोस्। साउन्ड आयो नि होइन? आयो कि आएन भन्नुहोस् त ल। साउन्ड आएको छैन भन्नुभएको त, आएन र? साउन्ड त आउनुपर्ने हो। ल साथीहरू, अब साउन्ड आयो होला पक्कै पनि। यो माइक्रोफोनमा सायद प्रब्लम रहेछ। ल क्वेसन नम्बर 1 को सही अप्सन साथीहरूले कमेन्ट गरे अनुसार कुन होला त? फटाफट कमेन्ट गर्दै अगाडि बढ। क्वेसन नम्बर 1 को आयो नि होइन? आयो कि आएन भन्नुहोस् है। साउन्ड चाहिँ आउनु पर्यो है, चार्ज लाउनु पर्यो। ल क्वेसन नम्बर 1 को सही अप्सन सी, महिला र पुरुष बीच गरिने समान व्यवहारलाई के भनिन्छ भने लैङ्गिक समानता भनेर भनिन्छ है। लैङ्गिक समानता भनिन्छ। समता भनेको चाहिँ महिलालाई बढी प्राथमिकता दिने हैन, बढी सशक्तिकरण बनाउने हैन, पुरुषलाई विभेद गरेर अथवा पुरुष सम्बन्धी महिला र पुरुष केही रूपमा विभेद, पुरुष बीच चाहिँ विभेद गरिकन महिलासम्म ल्याउन, महिलालाई समानता अवस्थामा ल्याउनको लागि गरिने भनेको एउटा साधन भनेको समता हो। हेर्नु, समता भनेको चाहिँ विभेदीकरणको रूपमा जोडिन्छ, यो गरेर समानतामा ल्याउने एउटा साधनको रूपमा हेरिन्छ भने समानता भनेको समान व्यवहार, समानता सम्मान, सम्मान सम्मान है त। क्वेसन नम्बर 1 को सही अप्सन सी। क्वेसन नम्बर 2 को प्रश्न, प्रश्न नम्बर 2 कमेन्ट गर्नु होला। प्रश्न नम्बर 2 को सही अप्सन कमेन्ट गर्नुहोस् है त। प्रश्न नम्बर 2, एएलयू ले कम्प्युटरमा के काम गर्छ भन्ने प्रश्न रहेको छ। एएलयू ले कम्प्युटरमा के काम गर्छ? एएलयू कम्प्युटरमा के काम गर्छ? कम्प्युटरलाई डाटा प्रदान गर्ने, नतिजा प्रकाशन गर्ने, दिशा निर्देशन गर्ने, तार्किक तथा गणितीय कार्य गर्ने। क्वेसन नम्बर 2 को प्रश्न फटाफट कमेन्ट गर्नुहोस् है त। हामीसँग फेसबुक पेजमा जोडिनु भएका जतिजना साथीहरू जोडिनु भएको छ, हामी विशेष गरी शिक्षक लाइसेन्सको नमुना सेट इक्जामको फिडब्याक क्लासमा रहेका छौँ। तपाईँहरू सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्दै जोडिँदै गर्नुहोला। कतिवटा प्रश्नको आन्सर मिलाउनु हुनेछ। आजको नमुना प्रश्न सेट 20 अन्तर्गत क्वेसन नम्बर 2 को सही अप्सन सबैजनाले मिलाउनु भएको छ। एएलयू को काम के हो त? एएलयू को काम के हो? तार्किक तथा गणितीय कार्य गर्ने। एएलयू भनेको अर्थमेटिक लोजिक युनिट, यो एउटा सिपियु को एउटा पार्ट हो, सिपियु को है। यसले चाहिँ एएलयू ले के गर्छ? तार्किक तथा गणितीय हिसाब किताब गर्ने काम गर्छ। दिशा निर्देशन गर्ने, ल यसो गर उसो गर भनेर नियन्त्रण गर्ने भनेको चाहिँ सियु हो, सियु ले गर्छ। नतिजा प्रकाशन गर्ने भनेको आउटपुट डिभाइस हो है। कम्प्युटरलाई डाटा प्रदान गर्ने भनेको चाहिँ इनपुट डिभाइस हो। इनपुट डिभाइसमा तपाईँलाई थाहा छ है त। ल यसको सही अप्सन डी। क्वेसन नम्बर 3 को प्रश्न, विद्यालयमा शैक्षिक तथ्याङ्क सङ्कलन र सम्प्रेषणका लागि सफ्टवेयर प्रयोग गरिँदै आएको छ। क्वेसन नम्बर 3, विद्यालय तहमा शैक्षिक तथ्याङ्क सङ्कलन सम्प्रेषणका लागि सफ्टवेयर प्रयोग गरिँदै आएको छ? PowerPoint, MS, Notepad, MS Word. Question number 3 को प्रश्न। फटाफट कमेन्ट गर्दै जाउँ है साथीहरू, फटाफट कमेन्ट गरौँ, ढिला चाहिँ नगरौँ, कमेन्ट चाहिँ फटाफट गरौँ। ल, क्वेसन नम्बर 3 को प्रश्नको सही अप्सन सबैजना साथीहरूले मिलाउनु भएको छ, एकदमै बेस्ट एन्सर IEMIS है त। यसको सही अप्सन बी रहेको छ, IEMIS। ल, integrated educational management information system. Question number 4 को प्रश्न, शिक्षण सिकाइका लागि सुन्ने र हेर्ने दुई कार्य सँगसँगै हुने सामग्रीलाई के भनिन्छ? सुन्ने र हेर्ने दुईटै कार्य सँगसँगै गर्नु पर्यो, त्यो अवस्थामा के हुन्छ त? कस्तो सामग्री प्रयोग गर्ने? श्रव्य सामग्री, दृश्य, वेब, श्रव्य दृश्य सामग्री विधि। हेर्न र सुन्न दुवै कार्य गर्नको लागि सामग्रीको प्रयोग गर्नु पर्यो, सामग्रीलाई के भनिन्छ त? ल, क्वेसन नम्बर 4 को प्रश्न साथीहरू है त। है, हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई यसो सेयर गर्दै हुन्थ्यो जस्तो लाग्छ। साथीहरू धेरै जोडिनु भएको छ, तर लाइभलाई यसो सेयर गरिदिनुहोस् त साथीहरूलाई। विभिन्न ग्रुपहरूमा फेसबुकमा यसो सेयर गर्नुभयो भने धेरैजना जोडिने एउटा अवसर पनि पाइनेछ। क्वेसन नम्बर 4 को सही अप्सन पनि कमेन्ट गरौँ। महावीको नतिजा आइसक्यो, निमावीको परीक्षा आउँदैछ। अब महावीलाई त हामीले सफल पार्यौँ होइन, निमावीलाई सफल पनि पार्नु परेन त। ल, सबैजना साथीहरूलाई पास बनाउनु पर्यो। क्वेसन नम्बर 4 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ, श्रव्य दृश्य सामग्री सही सर। ल, क्वेसन नम्बर 5 को प्रश्न, मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषता कुन पर्दैन? मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषता कुन पर्दैन? क्वेसन नम्बर 5 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। विश्वसनीयता, व्यापकता, विभेदीकरण, सामान्यकरण। मूल्याङ्कनको साधनमा हुनुपर्ने विशेषता कुन पर्दैन? क्वेसन नम्बर 5 को। ल, क्वेसन नम्बर 5 को प्रश्नको सही अप्सन, अब विश्वसनीयता हुनु पर्यो मूल्याङ्कनको साधन, व्यापकता सबै विषयवस्तु जोड्नु पर्यो, छुट्याउन सक्ने खालको विभेदीकरण पनि हुनु, तर सामान्यकरण भन्ने खालको चाहिँ यो चाहिँ विशेषता हुँदैन के, यो विशेषता चाहिँ मूल्याङ्कनमा हुँदैन, यो अनुसन्धानमा हुन्छ तर मूल्याङ्कनमा चाहिँ हुँदैन। यसको सही अप्सन डी है त। यसको सही अप्सन पनि डी रहेको छ। कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, कमेन्ट गर्दै जानुहोस्, काउन्ट पनि गर्दै जानु होला। क्वेसन नम्बर 6 साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, विद्यालयमा सुशासनको आवश्यकता पर्नुको कारण चाहिँ कुन हो? विद्यालयमा सुशासनको आवश्यकता पर्नुको कारण के होला त? ल, नीति नियमको शासन स्थापना गर्न, जनसहभागिता र प्रबन्धन गर्न, सरकारवालालाई प्रतिनिधित्व, पारदर्शिता, अपनत्व कायम गर्न, माथिका सबै। क्वेसन नम्बर 6 को प्रश्नको सही अप्सन पनि धेरैजनाले मिलाइसक्नु भएको छ। फटाफट कमेन्ट गरौँ, 50वटा प्रश्न छन्, यसको सही अप्सन रहेको छ माथिका सबै। ल, क्वेसन नम्बर 7 को प्रश्न, क्वेसन नम्बर 7 मा रहेको छ साथीहरू, कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 7 को प्रश्न, गुणस्तरीय शिक्षाको विकासमा बालबालिकालाई हेर्नुहोस् त, बालबालिकालाई सही मूल्य, यहाँनिर मूल्य, सही मूल्य र संस्कारको शिक्षा दिने काम प्रमुख भूमिका कसको हुन्छ? गुणस्तरीय शिक्षाको विकासमा बालबालिकालाई संस्कारका कुराहरू, मूल्यका कुराहरू, मूल्य मान्यताका कुराहरू होइन, अनुशासनका कुराहरू, त्यो संस्कार शिक्षा दिने काम चाहिँ प्रमुख भूमिका कसको रहन्छ त? प्रशिक्षक, अभिभावक, समुदाय कसको होला? बालबालिकालाई भन्ने कुरालाई जोडेको छ। त्यसो प्रश्न बुझ्नुहोस्, आन्सर पत्ता लगाउनुहोस् है त। यो प्रश्नको सही अप्सन रहेको छ अभिभावक है साथीहरू, अभिभावक, शिक्षक भन्दा पनि अभिभावक। किनभने यो संस्कारको कुरा, मूल्य मान्यता, यो मूल्यका कुराहरू होइन, यो चाहिँ संस्कारका कुराहरू चाहिँ शिक्षक भन्दा बढी प्रमुख भूमिका कसको हुन्छ? अभिभावकको हुने गर्दछ। ठिक छ, क्वेसन नम्बर 7 को सही अप्सन सी। क्वेसन नम्बर 8 को प्रश्न, व्यवहार कुशल सिपलाई अन्य के नामले पनि चिनिन्छ? व्यवहार कुशल सिप भन्नाले अरू कुन नामले चिनिन्छ ल भन्नुहोस्। क्वेसन नम्बर 8, समतलीय सिप, आधारभूत सिप, व्यावहारिक सिप, माथिका सबै। व्यवहार कुशल सिप भन्नाले अन्य कुन नामले चिनिन्छ? क्वेसन नम्बर 8 को प्रश्न। क्वेसन नम्बर 8 को प्रश्नको सही अप्सन साथीहरूले धेरैजनाले मिलाइसक्नु भएको छ। यसको सही अप्सन रहेको छ सी, व्यावहारिक सिप है त। फास्ट फास्ट कमेन्ट गरौँ साथीहरू। क्वेसन नम्बर 8 को सही अप्सन सही रहेको छ है। क्वेसन नम्बर 9 मा प्रमाणपत्र वितरण गर्ने कक्षा उत्तीर्ण गराउन कुन मूल्याङ्कन गरिन्छ? कुन मूल्याङ्कन गरिन्छ? प्रमाणपत्र वितरण गर्ने र उत्तीर्ण गराउने, पास फेल गराउने, निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, स्थान निर्धारण। सही होला ल भन्नुहोस् त। क्वेसन नम्बर 9 को प्रश्न, प्रश्न नम्बर 9। ल फटाफट कमेन्ट गर्नुहोस्। हामीसँग फेसबुक पेजमा जोडिनु भएका साथीहरूले यसो लाइभलाई सेयर गर्दै कमेन्ट गर्दै फटाफट कमेन्ट गर्दै अगाडि बढ्नु होला है त। लाइभलाई लाइक पनि गरौँ, सेयर पनि गरौँ। क्वेसन नम्बर 9 को प्रश्न, प्रमाणपत्र वितरण गर्ने, उत्तीर्ण गराउन कक्षा उत्तीर्ण गराउन कुन मूल्याङ्कन भन्ने छ? उत्तीर्ण गराउन मूल्याङ्कन गरिन्छ। उत्तीर्ण भन्ने चाहिँ उत्तीर्ण भयो कि भएन भनेर चेक गर्ने हो कि। त्यो सही अप्सन हो निर्णयात्मक मूल्याङ्कन है त। त्यो उत्तीर्ण गराएर प्रमाणपत्र वितरण गर्ने भन्ने उत्तीर्ण भयो कि भएन भनेर चेक गर्ने, निर्णय लिने काम चाहिँ निर्णयात्मक हो है त। अब योभन्दा नि तपाईँले प्रमाणपत्र प्रदान गर्ने भनेको निर्णयात्मकले बढी फोकस गरेको हुन्छ। क्वेसन नम्बर 10 को प्रश्न, कक्षा 1-3 मा कस्तो शिक्षण व्यवस्था प्रयोग गर्नु उपयुक्त मानिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। क्वेसन नम्बर 10, कति सजिलो प्रश्न भन्नुभएको साथीहरूले। आजको प्रश्न सजिलो लाग्यो होला है तपाईँहरूलाई, किनभने तयारी पनि पुग्दैछ होइन, तयारी पनि पुग्नु पर्यो नि। अब त सजिलो नलागेर गाह्रो गाह्रो लागेर त हुँदैन, अब त सजिलो लाग्नु पर्यो। इक्जाम आउन लागिसक्यो, अझै पनि गाह्रो गाह्रो लाग्यो भने त हुँदैन, अझै पनि गाह्रो लागेर हुँदैन, अब सजिलो लाग्नु पर्छ साथीहरू है त। त्यस्तो आयो भने त लाईसेन्स निकालिन्थ्यो भन्दा एकदमै मजाले यस्तै आउँछ, गाह्रो आउँदैन। कक्षा शिक्षण यसको सही अप्सन, कक्षा 1 अथवा तल्लो कक्षामा कक्षा शिक्षण चाहिँ बढी महत्त्वपूर्ण अथवा उपयुक्त मानिन्छ। नेतृत्व सिप विकास गराउन कुन शिक्षण विधि सघाउ पुर्याउँछ? विद्यार्थीहरूको नेतृत्व सिप विकास गर्नको लागि कुन शिक्षण विधिले सघाउ पुर्याउँछ अथवा कुन विधिले सहयोग गर्दछ नेतृत्व सिप विकास गर्न विद्यार्थीको? समस्या समाधान विधि, प्रवचन विधि, परियोजना विधि, छलफल विधि। नेतृत्व विकास गर्ने। कमेन्ट गरौँ। क्वेसन नम्बर 11 को सही अप्सन। साथीहरूको सबै डिडी नै आइरहेको छ है, डिडी नै हो त। ल 11 को पनि डी है त। छलफल विधिले उपयुक्त गर्ने गर्दछ है त। नेतृत्व सिप विकास गर्न हैन, यो चाहिँ छलफल विधिले चाहिँ बढी प्रभावित अथवा बढी सहयोग गरेको हुन्छ छलफल विधि। क्वेसन नम्बर 12 को प्रश्न, शैक्षिक सुशासनको तत्त्व कुन हो? ल भन्नुहोस्, शैक्षिक सुशासनको तत्त्व कुन हो? पारदर्शिता, मितव्ययिता र उत्तरदायित्व, जनमत र सहभागिता है साथीहरू, सहभागिता, माथिका सबै। क्वेसन नम्बर 12 कमेन्ट गर्दै जानुहोस् है, फटाफट कमेन्ट गर्दै जानुहोस्। Very very important question. ल धेरैपल्ट यस्तै यस्तै सुशासनका कुरामा पारदर्शिता, मितव्ययिता, उत्तरदायित्व होइन, भविष्यपरकता, यस्तै निर्णयता, निर्णय कुरा गर्ने कुराहरू यस्तै सोधिरहेको हुन्छ इक्जाममा। र यसको सही अप्सन भनेको माथिका सबै है त, माथिका सबै। समूहमा नमिल्ने कुन पत्ता लगाउनुहोस्? आइक्यूको प्रश्न। समूहमा कुन मिल्दैन त साथीहरू? समूहमा नमिल्ने पत्ता लगाउने, बाघ, चितुवा, सिंह, अर्ना। कुन मिल्दैन? कुन मिल्दैन? कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 13, समूहमा नमिल्ने कुन हो पत्ता लगाउनुहोस् है त। कुन पत्ता लगाउने? ल कुन मिल्दैन? अब बाघ, चितुवा, सिंह। बाघले पनि मासु खान्छ, चितुवाले पनि खान्छ, सिंहले पनि खान्छ, अर्नाले चाहिँ खान्छ। ए यो चाहिँ अर्ना चाहिँ के भयो त? सही अप्सन भयो, अरू चाहिँ मांसाहारी है त। ल क्वेसन नम्बर 14 को प्रश्न, रमेशले कुनै सामान 200 मा किनेर श्यामलाई कतिमा बेच्दा उसलाई 20% कति प्रतिशत? 20% नाफा हुन्छ अरे। 200मा किनेर कतिमा बेच्दा 20% नाफा हुन्छ? ल कतिमा बेच्दा भनेपछि एसपी निकाल्नु पर्यो, बी ल। हिजो अस्ति हामीले पढेको छौँ, फ्याट्ट भनिहाल्नुहोस् त यसको सही अप्सन। ल यसको सही अप्सन 200मा किनेर कतिमा बेच्दा 20% नाफा हुन्छ। यसको सही अप्सन के हो त? 240 है त। कसरी गरिन्छ ल भन्नुहोस् त, कसरी गरिन्छ? नाफा निकाल्नु पर्यो, हामीले निकाल्नु पर्ने के हो त? बिमो निकाल्ने, कतिमा बेच्दा? SP equal to CP into 100 plus profit upon 100 गर्नु पर्यो होइन। 200 इन्टु कति हुन्छ जस्तो 120 अपन 100, 100 दुना 200, 200 इन्टु गर्दा 240, 200 इन्टु 20 120 गर्दा 240 आयो है त। सही अप्सन 240। ल नेक्स्ट क्वेसन आइक्यूको क्वेसन नम्बर 15, 19, 23, 28, 34। ल हामीले नम्बर सिरिज पढेका छौँ, कुन नियममा आधारित छ, कुन नियममा आधारित छ, त्यो नियमहरू यसो दिमागमा घुमाउने अनि त्यसै अनुसारले चाहिँ गर्ने है त। ल बढ्दो क्रममा छ भने के हुन्छ, घट्दो क्रममा भयो भने के हुन्छ, कसरी गर्न मिल्छ त्यो हेर्नु पर्यो। ल क्वेसन नम्बर 15 को सही अप्सन 19 पछि 23 आएको छ, कतिले बढेको छ? 4ले बढेको छ। 23 पछि 28 कतिले बढेको छ? 5ले बढेको छ। 28 पछि 34 प्लस 6, अब हेर्नुहोस् त 4 5 6, अब पालो 7 जोड्ने, 7 जोड्नुहोस् कति भयो? 41। कति भयो त? 41। जोड नियममा आधारित है त। यसको सही अप्सन 41। ल ठिक छ। क्वेसन नम्बर 16 को प्रश्न, समस्या समाधान। हेर्नुहोस् त, समस्या आधारित है, समस्यामा आधारित कार्यक्षेत्रमा स्वयं सक्रिय हुने गरी गरिने अनुसन्धान कुन हो? आधारभूत अनुसन्धान, प्रायोगिक अनुसन्धान, कार्यमूलक, व्यावहारिक अनुसन्धान। क्वेसन नम्बर 16, समस्यामा आधारित हुने, कार्यक्षेत्रमा स्वयं सक्रिय भएर आफैले गर्ने, आफ्नो कार्यक्षेत्रको आफैले गर्ने भन्ने कुरालाई जोड दिएको छ। क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्दै अगाडि बढ्नुहोस्। क्वेसन नम्बर 16 मा ल 16 को सी लक भन्नुभएको छ एकदम है त। यसलाई हामी एक्सन रिसर्च अथवा कार्यमूलक अनुसन्धान भनेर भन्छौँ। तत्काल आफै गर्ने, आफ्नो आफै गर्ने चाहिँ कार्यमूलक अनुसन्धान। क्वेसन नम्बर 17 को प्रश्न, विद्यालयमा हुनुपर्ने न्यूनतम सक्षमतामा तलका मध्ये कुन पर्दैन भन्ने कुरा छ। विद्यालयमा हुनुपर्ने कुरा चाहिँ हुनै पर्ने के होइन, विद्यालयमा आवश्यक पर्ने कुराहरू चाहिँ के हुन् त, र त्यो भित्र चाहिँ कुन पर्दैन? पाठ्यक्रम, बुक कर्नर, शौचालय, पाठ्यपुस्तक, आवश्यक पर्ने चाहिँ कुन पर्दैन भन्ने कुरालाई जोड दिएको छ। ल क्वेसन नम्बर 17 को प्रश्न, साथीहरूको फरक फरक एन्सर आइरहेको छ, कमेन्ट गर्नुहोस् फटाफट। क्वेसन नम्बर 17 को सही अप्सन, यसको सही अप्सन रहेको छ पाठ्यक्रम। यसको सही अप्सन रहेको छ पाठ्यक्रम। बुक कर्नर, शौचालय, पाठ्यपुस्तक ठिक छ। पाठ्यक्रम चाहिँ अब विद्यालयमा न्यूनतम सक्षमताभित्र पर्दैन है त। न्यूनतम बुक कर्नर, शौचालय, पाठ्यपुस्तक हुनै पर्यो भन्ने कुरालाई हो जोड दिएको। क्वेसन नम्बर 18 को प्रश्न हेरौँ। विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनाको घटेका, हेर्नुहोस् है, घटेका भने विगतमा भएका घटेका महत्त्वपूर्ण घटनाहरूको प्रतिवेदनका रूपमा सङ्कलित अभिलेखलाई के भनिन्छ? विद्यार्थीको जीवनमा घटिसकेका भनेको विगतमा घटेका घटनाहरूको बारेमा अभिलेख राख्ने विधिलाई के भनिन्छ? कस्तो अभिलेख भनिन्छ? Comment fast, comment comment comment. यसले भनिन्छ घटनावृत्ति अभिलेख अथवा व्यक्तिगत अभिलेख अथवा घटना अध्ययन। सही अप्सन बी रहेको छ, घटनावृत्ति, घटना अध्ययन, स्टडी, मामला अध्ययन। क्वेसन नम्बर 19 को प्रश्न, पाठ्यक्रमलाई प्रभाव पार्ने तत्त्व पर्दैन भन्ने प्रश्न रहेको छ। कुन तत्त्वले प्रभाव पार्दैन? संस्कृति, मूल्य र मान्यता, समाज, दर्शन, परराष्ट्र नीति। क्वेसन नम्बर 19 को प्रश्न, प्रश्न नम्बर 19 को आन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 19 को सही अप्सन फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ल, क्वेसन नम्बर 19 को सही अप्सन, ए सबै प्रश्नको एन्सर डी नै रहेछ भन्नुभयो। यस्तो हो र, माथिको त बी थियो, धेरै जसो बी र डी होला है, धेरै जस्तो डी होला। ल ठिक छ। ल यसको सही अप्सन परराष्ट्र नीति, परराष्ट्र नीति है त। त्यसले चाहिँ पाठ्यक्रममा प्रभाव पार्ने चाहिँ तत्त्व चाहिँ रूपमा लिँदैन, अरू चाहिँ प्रभाव पार्छ है त। क्वेसन नम्बर 20 को प्रश्न, सिकाइ सङ्गठनको आधार कुन होइन भन्ने प्रश्न छ। सिकाइ सङ्गठन, सिकाइलाई मिलाएर राख्ने, सङ्गठन गर्ने, सिकाइ अनुभव अथवा सिकाइ सङ्गठनका आधार कुन पर्दैन? निरन्तर, क्रम, एकीकरण, सामाजिक सान्दर्भिकता। कुन पर्दैन? निरन्तर। सिकाइलाई हामीले के गर्नुपर्ने हो? सिकाइ गर्नुको लागि तपाईँहरूले लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ, तपाईँको सिकाइलाई निरन्तर लानुपर्छ। हेर्नु, आज पढौँ, भोलि पढौँ, छोडौँ, पछि आएर इक्जामको के अरे प्रवेशपत्र आइसकेपछि होइन, प्रवेशपत्र पछि आएर अझै पढौँला भनेर चाहिँ नबस्नुहोस्। पढाइलाई के हुनुपर्छ? निरन्तरता हुनुपर्छ। सिकाइको अनुभवहरू चाहिँ निरन्तरता हुनुपर्छ। अनि निरन्तरतै गर्दा गर्दाखेरि हामीले क्रम अनुसार पनि हेर्नुपर्छ। यो जिगज्याग गरेर यताउता लास्ट पछाडि अगाडि मिलाएर त्यसरी पढ्ने होइन कि यसो क्रम मिलाएर पनि पर्यो। र अब सबै कुरालाई एकीकरण गरेर एकीकृत गरेर पनि पढ्नुपर्ने हुन्छ है त। यो पनि ठिक छ, यो पनि ठिक छ, तर सामाजिक सान्दर्भिकता चाहिँ यो आधार चाहिँ होइन है त। सामाजिक सान्दर्भिकता भन्नु चाहिँ सिकाइ अनुभवको सङ्गठन चाहिँ होइन, चाहिँ सही अप्सन, सही अप्सन है त, यसको सही अप्सन। क्वेसन नम्बर 21 को प्रश्न, सामाजिकरणको निष्क्रिय निकाय कुन हो? निष्क्रिय सामाजिकरण, समायोजन, व्यक्तिलाई समायोजन गरिरहेको हुन्छ तर प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष रूपमा गरिरहेको हुन्छ, निष्क्रिय रूपमा चाहिँ गरिरहेको हुन्छ, सक्रिय रूपमा होइन, निष्क्रिय रूपमा चाहिँ गरिरहेको हुन्छ। ल, चलचित्र, विद्यालय, घर परिवार, सङ्घ संस्था कुन होला? ल कमेन्ट गर्नुहोस्। ल हामी फेसबुक पेजमा 500 जना जोडिनु भएको छ। विशेष गरी यो निमावि लाइसेन्सको नमुना सेट बीको हामी अभ्यास गरिसकेपछि यसैको फिडब्याक क्लासमा जोडिएका छौँ। हामीसँग नयाँ नयाँ साथीहरू धेरैजना जोडिनु भएको छ, फेसबुक पेजमा लाइभमा जोडिनु भएको छ। सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोला। र विशेष गरी नमुना सेटको 21 नम्बरमा पुगेका छौँ, कमेन्ट पनि गर्दै जानुहोस्। प्रश्न नम्बर 1 को सामाजिकरणको निष्क्रिय निकाय भनेको चाहिँ अब विद्यालय त सक्रिय भयो, विद्यालय के हो त? सक्रिय हो नि त होइन। विद्यार्थीहरूलाई शिक्षा दिइरहेको छ, हो त्यो शिक्षा दिनु, सहजीकरण गर्नु भने कसरी समाजमा नयाँ नयाँ समाजमा कसरी समाजीकरण गर्न मिल्ने भन्ने खालको सामाजिक व्यवहारको समाजीकरण गर्न चाहिँ विद्यालयले गरिरहेको हुन्छ। घर परिवार त भइहाल्यो, आफै सक्रिय हो होइन, सङ्घ संस्थाले पनि गरिरहेको हुन्छ। तर चलचित्रले के गरिरहेको हुन्छ भने चलचित्रले प्रत्यक्ष रूपमा नगरे पनि चलचित्रको सन्देशबाट के गरिरहेको हुन्छ भने सामाजिकरणमा भूमिका खेलेको हुन्छ। त्यसैले यसलाई हामी निष्क्रिय निकायको रूपमा हेर्ने गर्दछौँ। चलचित्र निष्क्रिय निकाय, औपचारिक निकाय, अनौपचारिक निकाय, निष्क्रिय सक्रिय भनेर प्रश्न सोधिरहेको हुन्छ। क्वेसन नम्बर 22, विगतको स्मृतिलाई सम्झाउने, पुनः वर्तमान अवस्थामा ल्याउने एवं पुनः स्मरण गर्ने प्रक्रियालाई के भनिन्छ? विगत तपाईँले कसैलाई सम्झिनु के अरे हेर्नु न, विगतका केही कुराहरूलाई वर्तमान अवस्थामा चाहिएको अवस्थामा हामीलाई इक्जाम दिँदै गर्दा यी चारवटा अप्सनहरू प्रश्न देख्ने बित्तिकै है, चारवटा अप्सनहरू यो हो, यो पढेको हो भन्ने खालको त्यो सम्झिनु पर्यो। वर्तमान अवस्थामा चाहिएको बेला के सम्झिने प्रक्रिया अथवा पुनः स्मरण गर्ने प्रक्रियालाई चाहिँ के भन्छ? सम्झिनु। अब तपाईँको सम्झनु, पुनः स्मरण ल्याउनु भनेको चाहिँ पुनः स्मरण हुनु भनेको सम्झनु हो होइन। सम्झनु अथवा हामी के भन्छौँ? स्मृति भन्छौँ। त्यो ल्याउने प्रक्रियालाई के भनिन्छ? स्मरण गर्ने प्रक्रियालाई चाहिँ के भनिन्छ? पुनः स्मरण गर्नु भनेको स्मृति होइन, तर पुनः स्मरण गर्ने प्रक्रियालाई चाहिँ के भन्ने त? पहिचान, स्थापना, प्रत्यायन र धारण। के भन्ने त? यसलाई भनिन्छ प्रत्यायन भनेर भनिन्छ साथीहरू है त, प्रत्यायन भनेर भनिन्छ। यसको सही अप्सन सी रहेको छ। क्वेसन नम्बर 23 को प्रश्न, सिकाइ अपवाद तलका मध्ये कुन होइन भनेको छ। यहाँ चाहिँ एउटा सिकाइको अपवाद होइन, त्यो चाहिँ सिकाइ हो। त्यो कुन हो त? कुन चाहिँ सिकाइ हो अथवा सिकाइको अपवाद कुन होइन? खाना खान सिक्नु, माकुराले जालो बुन्नु, चरा उड्नु, बाघले मासु खानु, यिनीहरूमध्ये सिकाइको अपवाद चाहिँ कुन होइन, जुन चाहिँ सिकाइ हो, सिकाइबाट हुन्छ। क्वेसन नम्बर 23 को प्रश्न, ल कमेन्ट गर्नु साथीहरू, क्वेसन नम्बर 23 मा हामी रहेका छौँ। प्रश्न नम्बर 23 को सही अप्सन कमेन्ट गर्दै जानुहोस्, कुन होला त? धेरैजना साथीहरूले मिलाउनु भएको छ। चरा उड्नु भन्नुभएको छ। चरा उड्नको लागि सामान्यतया अब त्यहाँ त्यो रगतसँगै अथवा प्राणीको रगतसँग नै ल्याएको कुरा हो, त्यसलाई हामी सिकाइ भन्दैनौँ, चरा उड्नु होइन। के हो त? खाना खान सिक्नु। खाना खान सिक्ने भनेको त सिकाइ। हेर्नुहोस्, सिक्नु भनिसकेको छ यहाँनिर, हेर्नुहोस् त, यहाँनिर सिक्नु भनेको त सिकाइ हो नि। चरा उड्नु भनेको त यो चरा उड्ने उसको प्राणीको रगतमा, चराको रगतमै अथवा स्वाभाविक रूपमा हुने होइन, जन्मजात हुने ल्याउने कुरा हो। त्यसैले चरा उड्नु अपवाद हो। जालो बुन्नु पनि माकुराले जालो नबुनेर के बुन्छ होइन, जालो नै बुन्ने हो, यो स्वाभाविक हो होइन, के अरे जन्मजात नै आएको कुरा हो। बाघले मासु नखाएर घाँस खाँदैन, यो त्यही कुरा हो, यो चाहिँ सिकाइ चाहिँदैन, यो चाहिँ भइहाल्छ। तर खाना खान सिक्नु कुनै भनेको छ अनि चरा उड्नु त भएन है त। यसको सही अप्सन चाहिँ ए। क्वेसन नम्बर 24 को प्रश्न, मानवीय वृद्धि तलका मध्ये सम्बन्धित छैन। आज प्रश्न यस्तै यस्तै छन्, कुन होइन, कुन सम्बन्धित छैन। ल क्वेसन नम्बर 24 को प्रश्न, मानवीय वृद्धिमा तलका मध्ये कुन सम्बन्धित हुँदैन, हुँदैन अथवा छैन। आकार परिवर्तन, संवेगमा परिवर्तन, तौलमा परिवर्तन, उचाइमा परिवर्तन। ल क्वेसन नम्बर 24 को प्रश्नको एन्सर, क्वेसन नम्बर 24 साथीहरू कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 24 फटाफट कमेन्ट गरौँ है साथीहरू। ल हामी 700 जना पुगेका छौँ फेसबुक पेजमा, ल आज 1000 जना पुग्नुपर्छ। र क्वेसन नम्बर 24 को सही अप्सन, अब मानवीय वृद्धि आकार प्रकार होइन, आकार साइज तौल, यो त वृद्धि पर्यो अनि वृद्धि हुन्छ, यो त देखिने कुरा हो। आकारमा बढ्यो, मोटो होइन, अग्लो होइन, मोटो घाटो यताउता भएको कुराहरू त यो चाहिँ के भयो, वृद्धि नै हो। तर संवेगको कुरा चाहिँ देखिँदैन होइन, संवेगको कुरा देखिँदैन, यो चाहिँ अनुभव गरिन्छ, यो चाहिँ विकासमा पर्छ, यो चाहिँ विकास अन्तर्गत चाहिँ बढी फोकस हुन्छ, यो चाहिँ वृद्धिमा पर्दैन। त्यसैले यसको सही अप्सन बी भएको छ होइन। संवेगमा परिवर्तन वृद्धि होइन, यो चाहिँ विकासतर्फ चाहिँ बढी झुकाव रहन्छ। क्वेसन नम्बर 25, क्वेसन नम्बर 25, पाठ्यपुस्तक छपाईका लागि मुद्रणीय प्रति पिआरसी भन्छौँ नि, पिआरसी भनेर प्रिन्ट रेडी कपी कसले तयार पार्दछ? पाठ्यपुस्तक छपाईका लागि मुद्रणीय प्रति कसले तयार पार्ने? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, केन्द्रीय पुस्तकालय। क्वेसन नम्बर 25, फटाफट कमेन्ट गर्न नभुल्नुहोस् है, कमेन्ट गर्न चाहिँ नभुलौँ साथीहरू, फटाफट कमेन्ट गर्दै अगाडि बढौँ। ल क्वेसन नम्बर 25 को सही अप्सन, अझै बाँकी 25वटा प्रश्न अझै बाँकी छ। क्वेसन नम्बर 25 को सही अप्सन साथीहरूले मिलाउनु भएको छ, पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले पिआरसी मुद्रणी रेडी प्रति चाहिँ तयार पार्छ। यसले तयार पारिसकेपछि जनशिक्षा सामग्री केन्द्र लिमिटेड होइन र साझा प्रकाशन तिनीहरूले के गर्छ, छपाई र वितरण गर्ने काम चाहिँ गरिरहेको हुन्छ। ल क्वेसन नम्बर 26 को प्रश्न, शिक्षकलाई हेर्नुहोस् त, शिक्षकलाई 2 भन्दा बढी तलब वृद्धि रोक्का विभागीय सजाय दिने अधिकार कसलाई हुन्छ? विभागीय सजाय दिने अधिकार कसलाई हुन्छ? प्रधानाध्यापक, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, विद्यालय व्यवस्थापन समिति, शिक्षा शाखा प्रमुख। क्वेसन नम्बर 26, शिक्षकलाई भन्ने बित्तिकै कसलाई सम्झिने? शिक्षकको कसले गर्ने भन्नुहोस् त ल, शिक्षकको कसले गर्ने? शिक्षकको प्रले गर्ने। ल साथीहरू, शिक्षकको प्रले गर्ने, नसिहत दिने, 2 तलब वृद्धि रोक्का गर्ने प्रले, तर 5 तलब वृद्धि रोक्का भन्ने खालको चाहिँ यो विशेषले गर्छ है, विवेशको निर्णयले गर्छ र प्रको चाहिँ समन्वय इकाइ प्रमुखले गरेको छ। प्र भन्ने बित्तिकै इकाइ प्रमुखमा बढी झुकाव हुन्छ अनि शिक्षक भन्ने बित्तिकै प्रमा हुन्छ भन्ने चाहिँ बुझ्नु होला है त, प्राय बढी त्यस्तो हुन्छ। क्वेसन नम्बर 27, क्वेसन नम्बर 27 को प्रश्न, हाल अहिले प्रमाणीकरण तालिम सञ्चालन रहेको छ। यहाँ 10औं दिन होइन साथी है त, यहाँनिर अहिले 10औं दिन भनेर ठ्याक्कै भन्दैन, अहिले त 15 दिन छ होइन। यो प्रमाणीकरण तालिममा सञ्चालन हुने लिखित परीक्षा कति अङ्क हुने व्यवस्था रहेको छ? 30 अङ्क, 25 अङ्क, 15 अङ्क, 10 अङ्क, कति हुन्छ त? ल भन्नुहोस्।
यसको सही अप्सन मिलाउनुहोस् त साथीहरू, कति गहिराइमा पढ्नु भएको रहेछ। यो प्रश्नको एन्सर मिलाउने साथीहरू चाहिँ ढुक्क हुनुहुन्छ। ल यो प्रश्नको एन्सर प्रमाणीकरण तालिम हालको है, अहिलेको, अहिले 2080 को प्रारूप अनुसार शिक्षक पेसागत तालिम प्रारूप 2080 अनुसार ल एलाई नै लक गरिए भन्नुभएको छ। ल डी पनि भन्नुभएको छ। ल डी के ए? ल ए डी बी, बी भन्नुपर्ने साथीहरूले बी या ए कुन हो ल भन्नुहोस् त, बी ए डी कुन होला? ल एकदमै ठिक छ। पहिला बी थियो होइन, अहिले चाहिँ के छ भने 30 अङ्क, यो 30 अङ्क लिखित परीक्षाको लागि 15 अङ्क चाहिँ 15 अङ्क है, यो यसको सही अप्सन 30 अङ्क, 15 अङ्क चाहिँ विभिन्न नियमहरू होइन, विभिन्न किसिमका प्रयोजना कार्य, यताउता कार्य, विभिन्न कुराहरू गरिएको हुन्छ त्यहाँ रुल रेगुलेसन, सहभागिता सबै मिलाएर 15 अङ्क हुन्छ। अनि एउटा 5 अङ्क छुट्यो, ल 5 अङ्क के को लागि ल भन्नुहोस् त, 30 15, अब 5 अङ्क छुट्यो, 5 अङ्क के को लागि ल भनिदिनु, कसले भन्नुहुन्छ ल? 30 अङ्क लिखित परीक्षा, 15 चाहिँ त्यहाँ रुलका कुराहरू हुन्छ, सहभागिता कुरा हुन्छ होइन, त्यो अन्तर्गत बाँकी रह्यो 5 अङ्क के को लागि भन्नुहोस्, कसले भन्नुहुन्छ? यो 5 अङ्क भनेको चाहिँ जुन चाहिँ 15 दिनको दोस्रो खण्डमा हामीले विद्यालयमा चाहिँ के के गर्ने भनेर 7वटा कार्यकलापहरू गर्छौँ, त्यसको योजना। सरस्वतीजीले ल भेरी गुड, विष्णुजीले पनि लेख्नुभयो, ल ठिक छ। त्यो भनेको कार्ययोजना अथवा कार्यतालिका बनाउने, कार्ययोजना बनाउने, विद्यालयमा बनाउने, विद्यालयमा गरिने कार्यकलापको बारेमा कार्ययोजना तयार अन्तर्गत रहेर 5 अङ्क दिनुपर्दछ है। भित्री पोइन्टलाई पनि हो, भित्री पोइन्टलाई पनि हेर्नुपर्छ है साथीहरू। ल क्वेसन नम्बर 28 को प्रश्न, क्वेसन नम्बर 28, यो प्रश्न धेरै पल्ट सोधेको छ। 2075 साल 4 महिना 1 गते, साउन 1 गतेदेखि निर्णय अनुसार कुन निकायलाई खारेज भई शिक्षा तथा मानव स्रोत विकास केन्द्रको स्थापना गरेको हो? हाल अहिले के छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र भनेर छ। अब यहाँका मध्ये कुन छैनन् त अहिले, अथवा कुन कुनलाई जोडेर यो बनाएको होला? Option A B C D, comment गर्नुहोस् त। ल फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर हामी 28 मा रहेका छौँ, अझै 22 वटा प्रश्न बाँकी नै छन् साथीहरू, कमेन्ट गर्दै जानुहोस्, कमेन्ट गर्न नभुल्नुहोस्। र यस प्रश्नको आन्सर रहेको छ अहिलेको पुरानो पहिलाको शिक्षा विभाग, शैक्षिक जनशक्ति केन्द्र, तालिमका कुराहरू र अनौपचारिक शिक्षा केन्द्र, यी तिनटैलाई मिलाएर अहिले के बनाएको छ त? यी तिनटैलाई मिलाएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड त छ, अझै नै छ होइन, यहाँनिर राष्ट्रिय परीक्षा बोर्ड त अहिले पनि छ है। यो शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्रलाई मिलाएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनायो। यो चाहिँ कहिले बनाएको त? 2075 साल 4 महिना 1 गते, साउन 1 गतेको निर्णय अनुसार। ल क्वेसन नम्बर 29, मनोविज्ञानको आधुनिक धारणा। मनोविज्ञानको आधुनिक धारणा कुन हो? व्यवहारको अध्ययन गर्ने विज्ञान, चेतनाको अध्ययन गर्ने विज्ञान, मस्तिष्कको गर्ने विज्ञान है, मस्तिष्कको अध्ययन हुनुपर्ने साथीहरू यहाँनिर है, मस्तिष्कको अध्ययन गर्ने विज्ञान, आत्माको अध्ययन गर्ने विज्ञान है, यहाँनिर आत्माको गर्ने होइन, आत्माको अध्ययन गर्ने विज्ञान। ल कुन होला? क्वेसन नम्बर 29, ल कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 21, 29 को प्रश्न, क्वेसन नम्बर 29। ल यसको पनि ए नै हो त? यसको पनि ए नै हो, पक्कै हो भन्नुहोस् त। ल एकदमै यस प्रश्नको आन्सर पनि ए नै रहेको छ साथीहरू। व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञानको आधुनिक अवधारणा भनेर भनिन्छ। ल क्वेसन नम्बर 30 को प्रश्न, शिक्षक पेसागत विकासका विधिहरू अन्तर्गत कुन पर्दैन? शिक्षक पेसागत विकासका विधि अन्तर्गत कुन पर्दैन? सिकाइ सञ्जाल, पाठ अध्ययन, सूक्ष्म शिक्षण, शिक्षक मेन्टरिङ। कतिवटा विधि छन्? 10 कि 11? ल भन्नुहोस् त, 10वटा विधि कि 11वटा विधि? त्यो अन्तर्गत चाहिँ कुन पर्दैन? 10 कि 11? 11 के हुन्? 10 कि 11? 11 भन्नुभएको साथीले, 10 होला नि। 11 के हुन्? 11 चाहिँ आधारहरू। ठिक छ। उद्देश्य कति छन्? 7वटा कि कतिवटा?
हच्चा तरिकाले नभन्नुहोस् है। ल अब यसको सही अप्सन सिकाइ सञ्जाल पाठको अध्ययन कमेन्टरी, यस्तो खालको प्रश्न सोधिसकेको छ आयोगमा, फेरि सोधिन सक्छ है। भेरी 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 यस्तो खालको हेरिराख्नु होला। शिक्षक पेसागतबाट दुईटा प्रश्न तपाईँलाई पेसागतकै प्रमाणिक तालिम अन्तर्गत रहेर निमाइमा सोध्छ पक्कै हो। यसको सही अप्सन सूक्ष्म शिक्षण, यो सूक्ष्म शिक्षण पेसागत विकास विधि अन्तर्गत चाहिँ पर्दैन है त। ल क्वेसन नम्बर 31, सर्वप्रथम प्रौढ शिक्षाको अवधारणा एएल स्मिथ भन्नेले ल्याएको हो होइन। एएल स्मिथले प्रौढ शिक्षाको अवधारणा सँगसँगै अनौपचारिक शिक्षाको सुरुवात गरेका हुन्। त्यसो भए कहाँबाट भयो त? अमेरिका, बेलायत, नेदरल्यान्ड, चीन। क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 को एन्सर कमेन्ट गर्नु साथीहरू, कमेन्ट चाहिँ फटाफट गर्नुहोस्। 31 को सही अप्सन प्रौढ शिक्षाको अवधारणा एएल स्मिथले अमेरिकाबाट सुरुवात गरेका थिए। यो सँगसँगै के गरेको त? अनौपचारिक शिक्षाको सुरुवात भएको। अनौपचारिक शिक्षाको माध्यम भनेको एउटा खालको चाहिँ प्रौढ शिक्षालाई पनि अनौपचारिक शिक्षाभित्रको एउटा प्रकारलाई लिइन्छ। प्रौढ शिक्षा भनेको नै अनौपचारिक शिक्षाको रूपमा लिएको हुन्छ। ल क्वेसन नम्बर 32, नेपालको वर्तमान संविधानमा शिक्षाको हक कुन पक्ष समावेश गरिएको छैन? ल हेर्नुहोस् त, नेपालको वर्तमान संविधानमा शिक्षाको हक कुन पक्ष समावेश गरेको छैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक हुने, मातृभाषा शिक्षा पाउने हक हुने, आधारभूत तहको शिक्षा अनिवार्य र माध्यमिक तहको शिक्षा निःशुल्क हुने, दृष्टिविहीनलाई ब्रेल लिपि माध्यमबाट पढाइ हुने। कुन चाहिँ व्यवस्था छैन? कुन चाहिँ छैन? कमेन्ट गर्नु साथीहरू, कुन चाहिँ छैन? ल सही अप्सन रहेछ। अब यो माध्यमिक शिक्षाको पहुँच होइन नि साथीहरू, होइन? माध्यमिक शिक्षाको पहुँच होइन, यो पहुँच भनेको आधारभूत आप भन्ने सम्झिने, आप आधारभूत शिक्षा प, आप अनि भन्ने सम्झिने, अनिवार्य र निःशुल्क। आधारभूत शिक्षा आप अनि माध्यमिक शिक्षा चाहिँ नि। ल क्वेसन नम्बर 33, हाल प्रचलनमा रहेको माध्यमिक तह कहाँ पर्दछ? अति सजिलो प्रश्न। हाल प्रचलनमा रहेको माध्यमिक तह कुनमा पर्दछ? कक्षा 9-12, कक्षा 8-12, कक्षा 9-10, कक्षा 10 8-10। धेरै गाह्रो प्रश्न, धेरै गाह्रो प्रश्न। यो प्रश्नको एन्सर कतिजनाले मिलाउनुहुन्छ हेर्छु म। गाह्रो प्रश्न है। ल सी भन्नुभएको छ, ए भन्नुभएको छ, सर भन्नुभयो, ए ल सी पनि भन्ने साथी आइसक्नुभयो यहाँ। सी हो त? डी पनि भन्नुभयो। लौ बधाई छ, लौ बधाई, नाम नलिउँ बेइज्जतै होला। डी पनि भन्नुभयो त। माध्यमिक तह भनेको चाहिँ कक्षा 9 देखि 12 है। अब यति सजिलो प्रश्न पनि बिगार्न लाग्नुभयो भने त तनाव भयो है। 9 देखि 12। क्वेसन नम्बर 34, विद्यार्थीमा विचार आदान प्रदान गर्ने, नेतृत्व लिने, सहयोग गर्ने, सामाजिक कार्य गर्ने जस्ता सक्षमता छ भने कस्तो बौद्धिकता भएको मानिन्छ? बहुबौद्धिकताहरू छन् नि, बौद्धिकताहरू, त्यो अन्तर्गत चाहिँ बालबालिकाका बौद्धिकतामा चाहिँ कुन पर्दछ, कस्तो खालको बौद्धिकता भएको मानिन्छ बालबालिका? विद्यार्थीले चाहिँ विचारहरू आदान प्रदान गर्न सक्ने, नेतृत्व लिने, सहयोग प्रदान गर्ने, सामाजिक कार्य गर्ने, सहयोग गर्ने, यस्तो खालको बौद्धिकतालाई कस्तो बौद्धिकता भएको मानिन्छ? ल धेरैजना साथीहरूले एबी एबी भन्नु होला। ल यसको सही अप्सन भनेको बौद्धिकता यो अन्तर्वैयक्तिक हो है, अन्तर्मुखी होइन, अन्तर्वैयक्तिक। सहयोग प्रदान गर्ने, नेतृत्व लिने भनेको यो अन्तर्वैयक्तिक बौद्धिकता अन्तर्गत पर्छ है त। ल क्वेसन नम्बर 35 भेरी इम्पोर्टेन्ट है यो बौद्धिकताको बारेमा। क्वेसन नम्बर 35, विपदको घटना हुनासाथ तत्कालै गरिने खोज, उद्धार एवं राहत सम्बन्धित कार्य तलका मध्ये कुन हो? घटनासाथ गरिने कार्य, सङ्कट मूल्याङ्कन, विपद न्यूनीकरण, विपद प्रतिकार्य, व्यवस्थापन। Question number 35, question number 35 comment गर्नुहोस्। प्रश्न नम्बर 35 को सही अप्सन। ल यस प्रश्नको एन्सर रहेको छ विपद प्रतिकार्य है त। विपद प्रतिकार्य, विपद पर्ने साथ गरिने कार्य भनेको चाहिँ तत्काल गरिने कार्य, खोज, उद्धार, राहत व्यवस्थापन, यो चाहिँ विपद प्रतिकार्य भन्ने गरिन्छ है त। 36 नम्बर, स्थानीय तहको कार्यक्षेत्रमा पर्ने तलका मध्येको स्थानीय तहको कार्यक्षेत्रमा ओडालाई बालमैत्री बनाउने, गाउँ तथा नगर शिक्षा समितिको गठन तथा व्यवस्थापन, विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने, पुस्तकालय वाचनालय व्यवस्थापन गर्ने। स्थानीय तहको कार्यक्षेत्रमा नपर्ने हुनुपर्ने, यहाँ नपर्ने है साथीहरू, नपर्ने भन्नु। ठिक छ, कुन होला यसको? ए कि सी? विद्यालयको ठाउँ सारी गर्न सिफारिस गर्ने भन्ने कुरा छ। गाउँ नगर शिक्षा समितिको गठन र व्यवस्थापन भयो होइन। अब यो हल्का क्वेसन चाहिँ यो विगतमै सोधेको प्रश्न हो, सी हो कि ए हो भन्ने भयो होइन, सी हो कि ए हो भन्ने हो। पुस्तकालय वाचनालय सञ्चालन र व्यवस्थापन गर्ने, ए सरी है पर्ने भनेछ, सरी सरी, फेरि क्वेसन उल्टो हो, ठिक छ, क्वेसन ठिक छ है, पर्ने ठिकै हो, पर्ने ठिकै हो साथीहरू है, ठिक छ ठिक छ, एकदमै बेस्ट छ एन्सर, क्वेसन ठिक छ है, क्वेसन ठिक छ। अब एन्सर छनौट गर्नुहोस्, नपर्ने होइन, सबै ठिक छ, क्वेसन पनि ठिक छ, अप्सन पनि ठिक छ, छनौट गर्नुहोस्। ल ल ए हो सर भन्नुभयो, डी हो भन्नुभयो, ल ए पनि होइन, बी पनि, डी पनि होइन, सी पनि होइन, यसको सही अप्सन बी है त, पर्ने हो, ठिक छ। स्थानीय तहको यो चाहिँ बालमैत्री बनाउने ओडाको हो यो। अब स्थानीय तह भनेपछि यो भित्र चाहिँ गापा र ओडा भन्ने दुईटा हुन्छ होइन, त्यो चाहिँ गापाको अलग होइन, त्यसलाई गापालाई समग्रमा स्थानीय तहका अधिकार भनेर पनि जोडिन्छ र माध्यमिक शिक्षाका अधिकार भनेर पनि जोडिन्छ होइन। यो ओडा र ओडा बालमैत्री बनाउने भन्ने चाहिँ ओडाको भयो होइन, ओडालाई। अनि विद्यालयको ठाउँ सारी सिफारिस गर्ने पनि ओडा भयो, अनि पुस्तकालय वाचनालय सञ्चालन व्यवस्था गर्ने ओडा भयो। यदि यहाँनिर स्थानीय भने स्थानीय पुस्तकालय भन्ने खण्डमा स्थानीय अथवा गापा नभए पर्थ्यो होइन। अब यहाँनिर गाउँ नगर शिक्षा समितिको गठन व्यवस्थापन र विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापनमा गर्ने गराउने काम चाहिँ कसको हो त? स्थानीय तहको पर्ने गर्दछ। सही अप्सन बी है त, ठिक छ, पर्ने अन्तर्गत बी। ल क्वेसन नम्बर 37 को प्रश्न, समावेशी शिक्षा कुन पर्दछ? समावेशी शिक्षामा कुन पर्दछ? समतामूलक पहुँच, बालबालिकाहरूको पूर्ण सहभागिता गराउने, समावेशी पूर्ण सहभागिता, बालमैत्री कक्षाको व्यवस्थापन, माथिका सबै। अस्ति माईमा यस्तै खालको प्रश्न आएको थियो, थोरै घुमाइदिएको थियो अप्सनले। क्वेसन नम्बर 36 को ठिक छ नि होइन, माथि बी। अनि क्वेसन नम्बर 37 को सबैले कमेन्ट गर्नुहोस् है। हामी लाइभमा करिब करिब 600 जना जोडेका छौँ, तपाईँहरूले कमेन्टै गर्नुहुन्न। त्यहाँनिर च्याट भनेर तल कमेन्ट भनेर लेखेको होला, यसो कमेन्ट गर्नुहोस् है। कमेन्ट चाहिँ गर्नुपर्छ, एक्टिभ हुनुपर्छ कि माइन्ड एक्टिभ नभएसम्म त हुँदै हुँदैन। त्यसो माइन्ड एक्टिभ हुनको लागि हाम्रो शारीरिक प्रक्रियालाई पनि के गर्नुपर्छ, एक्टिभ बनाउनुपर्छ। जब हामी केही कार्यहरू गर्छौँ तब मात्र हाम्रो दिमागमा चाँडो सेभ हुने कार्य हुन्छ, त्यसैले एक्टिभ हुनु पर्यो। ल यसको सही अप्सन माथिका सबै है त। यसको उपयुक्त एन्सर चाहिँ माथिका सबै। समावेशी भनेको बालबालिकाको पूर्ण सहभागिता गराउनु, समतामूलक पहुँच पुर्याउनु पनि हो। ल क्वेसन नम्बर 38, थर्नडाइकका अनुसार सिकाइका प्रमुख नियमहरू, प्राथमिक नियम, प्रमुख नियम भन्छ है, प्राथमिक तथा प्रमुख भनेर भनेको हुन्छ। नियम तलका मध्ये कुन पर्दैन? पुनर्बलको नियम, अभ्यासको नियम, तत्परताको नियम, प्रभावको नियम। थर्नले के गरे? यसको कुन पर्दैन? अभ्यास पर्छ, प्रभाव पर्छ, तत्परता पर्छ है, तर पुनर्बल चाहिँ पर्दैन।
यो चाहिँ पर्दैन। सिकाइ हुनुको लागि तत्परता तयारी चाहियो, अभ्यास गर्नै पर्यो, प्रभाव केही न केही प्रभाव पर्नु पर्यो भन्ने कुरा छ। जस्तै हामी शिक्षक लाइसेन्सको होइन, लाईसेन्स निकाल्नु, लाईसेन्स बिना शिक्षक बन्न नपाउनु त्यो एउटा प्रभाव हो। अनि अब त्यसको लागि तयारी हुनु पर्यो है, तयारी नै छैन, 12 पास नै छैन, एजुकेसन नै छैन भने अब त्यो प्रभाव जति पढ्यो नि हुँदैन। अनि अभ्यास पनि गर्नु पर्यो, अनि मात्र सिकाइ हुन्छ भन्ने कुरा हो। यसको सही option A. Question number 39, विद्यालय सुधार योजना सामान्यतया कति वर्षको लागि तयार पारिन्छ? सामान्यतया कति वर्षको लागि तयार पारिन्छ? विद्यालय सुधार योजनाको प्रमुख ध्येय भनेको नै विद्यालयको समग्र सुधार अथवा गुणस्तरीय सुधार अभिवृद्धि गर्नु हो। सिकाइ सुधारमा अभिवृद्धि गराउनु, विद्यालयको गुणस्तर अभिवृद्धि गराउनु, गुणस्तरीय शिक्षा बनाउनु भन्नु नै विद्यालय सुधार योजनाको प्रमुख ध्येयको रूपमा लिइन्छ। प्रत्येक वर्ष अधावधि गराइन्छ होइन। त्यसलाई चाहिँ तपाईँको के गरिन्छ त सुधारात्मक मूल्याङ्कन पनि भनिन्छ होइन। विद्यालय सुधार योजना आवधिक मूल्याङ्कन हो, अवधि गराउने भयो। विशेष गरी यो विद्यालयका शैक्षणिक तथा शैक्षिकलाई पनि शैक्षिक तथा शैक्षणिक क्रियाकलापहरूलाई पनि जोड दिएको हुन्छ। त्यसो भए यसको सही अप्सन के हो त? 5 वर्षको लागि, सामान्यतया 5 वर्षको लागि बनाइने गरिन्छ। क्वेसन नम्बर 40 को प्रश्न, विद्यालय व्यवस्थापन समितिको कार्यतलाका मध्ये होइन भन्ने प्रश्न छ। शिक्षकलाई तालिमका लागि छनौट गर्ने है, विद्यालयको वार्षिक लेखा परीक्षण गराउने, तोकेका शिक्षकलाई विद्यालयमा हाजिर गराई काम गर्न लगाउने, शिक्षकलाई बर्खास्त गर्ने। यो चाहिँ सोधेको भनेको शिक्षा नियमावली अनुसार हो, त्यो अनुसार हामीले आन्सर मिलाउनु पर्यो। क्वेसन नम्बर 40 कति सजिलो प्रश्न है। ल अब हेर्नुहोस्, शिक्षकलाई तालिम छनौट अहिले चाहिँ अहिले वर्तमान भनेको खण्डमा, वर्तमान अवस्थामा अथवा अहिलेको शिक्षक पेसागत प्रारूप अनुसार शिक्षकलाई तालिमको लागि छनौट चाहिँ स्थानीय तहले गर्छ है, स्थानीय तहले गरिरहेको हुन्छ। तर पहिला शिक्षा नियमावली अनुसार शिक्षक तालिमको लागि छनौट भनेर विवशले नै गरेको हुन्छ, ठिक छ। अनि लेखा परीक्षण गराउने काम पनि ठिक छ, अनि तोकिएको हाजिर लगाउने काम लगाउने पनि ठिक छ। तर शिक्षकलाई बर्खास्त गर्ने काम चाहिँ विवश हो। र बर्खास्त कसले गर्छ? यति सजिलो त सोध्दैन है सर भन्नुभयो, सोधेपछि भन्नु होला। अनि अस्तिका माविका कहाँ गाह्रो थियो र? अब यहाँ साथीहरूले बिगारिसक्नुभयो, अनि यति सजिलो सोध्छ भनेर हाँसेर बस्नु सक्छ, सजिलो नै इजी बनाइदिन्छ। ल यो बर्खास्त गर्ने कसले त? निर्देशकले, निर्देशकले गर्ने, ठिक छ। ल क्वेसन नम्बर 41, गुणस्तरीय शिक्षाको तत्त्वमा कुन पर्दछ? गुणस्तरीय शिक्षाको तत्त्वमा कुन पर्दछ अथवा गुणस्तरीय शिक्षा निर्माण गर्नको लागि, गुणस्तरीय शिक्षा विकास गर्नको लागि, बनाउन लागि होइन कुन तत्त्व आवश्यक पर्छ अथवा कुन तत्त्व पर्दछ? गुणस्तरीय नेतृत्व चाहियो, गुणस्तरीय लगानी चाहियो, गुणस्तरीय नीति चाहियो अथवा माथिका सबै, कुन उपयुक्त? ल आजको इक्जाममा ए र डी लाउने सबै पास होइन। ल यसको सही अप्सन माथिका सबै। क्वेसन नम्बर 42, वृत्ति सिफारिस समितिको अध्यक्ष को हुन्छ? वृत्ति सिफारिस समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? तिनवटा कुरा, वृत्ति विकास सिफारिस समिति, विद्यालय, तिनवटा कुरा है, यहाँनिर नोट गरिराख्नु होला। एउटा वृत्ति सिफारिस भयो, एउटा विद्यालय सम्पत्ति संरक्षण समिति, सम्पत्ति संरक्षण समिति भयो, अनि अर्को प्रमाणपत्र छानबिन समिति, प्रमाणपत्र छानबिन समिति, अनि अर्को के त वृत्ति सिफारिस। प्रवि भनेर प्रवि प्रि ब्री सम्झिने है त, प्रवि प्रवि ब्री आइहाल्छ है त। तिनवटा, एउटा सम्पत्ति छानबिन के अरे प्रमाणपत्र छानबिन, विद्यालय सम्पत्ति संरक्षण समिति र वृत्ति सिफारिसको समितिको अध्यक्ष को हुने व्यवस्था छ? को हुन्छ यी तिनटैको? ल भन्नुहोस्, तिनटैको हुन्छ प्रमुख जिल्ला अधिकारी हुने गर्दछ, ठिक छ, प्रमुख जिल्ला अधिकारी। अनि यो वृत्ति सिफारिसको सदस्य सचिवको रूपमा समन्वय इकाइ प्रमुख हुने गर्दछ। ल 43 शिक्षक अध्ययन अनुमति पत्रको पाठ्यक्रम कसले तयार पार्दछ? यो प्रश्न पनि गलत गर्नुहुन्छ साथीहरूले, यो प्रश्न पनि गलत गर्नुहुन्छ पक्कै। हेर्नुहोस् त, म हेर्छु कसले गलत गर्नुहुन्छ अनि सजिलो र गाह्रो भन्नुहुन्छ। Question number 43, question number 43, शिक्षक अध्यापन अनुमति पत्र, बढुवा, शिक्षक छनौट, यी सबै शिक्षक अध्यापन अनुमति पत्रको, बढुवाको, छनौटको, यिनीहरूको पाठ्यक्रम निर्माण गर्ने काम कसले हो त? शिक्षक सेवा आयोगले नै हो है त। परीक्षा निर्धारण गर्ने, परीक्षा सम्बन्धी मापदण्ड बनाउने सबै कामहरू चाहिँ आयोगले नै गर्छ। क्वेसन नम्बर 44, विद्यालयमा प्रयोग हुने आइएमएस कस्तो शैक्षिक व्यवस्थाको स्वरूप हो? ल, इमिसबाट आइसिटीबाट हल्का बढी प्रश्न आएको रहेछ आजको डेटमा। ल, क्वेसन नम्बर 44 को विद्यालयमा प्रयोग हुने आइइएमएस कस्तो शैक्षिक व्यवस्थापन स्वरूप हो? नियमित, आधुनिक, अति महत्त्वपूर्ण, विद्युतीय अभिलेख। उपयुक्त एन्सर छनौट गरौँ। बी कि डी? बी कि डी? बी कि डी? B D. C पनि अति महत्त्वपूर्ण भनेको छ होइन, सी पनि होला। ल, 43 को ए एन्सर, 43 को के भयो यहाँ साथीलाई? 43 को ए हो प्रभु भन्नुभयो। ल साथीहरू, 43 को ए नै हो र मैले उल्टो पढाएर हो साथी हुने। 43 एन्सर, ए एन्सर कति हो प्रभु भन्नुभएको? एन्सर कति हो भन्दा पनि यो सी हो कुन हो भन्नु पर्यो कि, कति भन्दा नि सी हो भन्नु पर्यो, कुन हो भन्नु पर्यो। 43 को सी हो। कता पानी पिउँदै हुनुहुन्थ्यो क्या, भुल्नु भएको रहेछ। पाठ्यक्रम शिक्षक सेवा आयोगको छनौटको, बढुवाको अनुमति पाठ्यक्रम यी सबै गर्ने भनेको शिक्षक सेवा आयोग हो, ए होइन है। ल, अनि 44 को कुन त? विद्युतीय अभिलेख। यसको सही अप्सन चाहिँ विद्युतीय अभिलेख। विद्युतीय अभिलेख, एक्सेलमा आधारित अभिलेख, सबै शैक्षिक तथ्याङ्कहरू सङ्कलन गर्ने अभिलेख होइन। अनि शैक्षिक तथ्याङ्कहरू सङ्कलन गरेर डिसिजन मेकिङ गर्नको लागि, पोलिसी निर्माण गर्नको लागि है, फर्मुलेसन गर्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण आइएमएस विद्यालय स्तरीय तथ्याङ्क सङ्कलनको लागि बनाएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बनाएको सफ्टवेयर हो। कसको सट्टा प्रयोग गरेको? फ्ल्यास आइआइआईको फ्ल्यास रिपोर्ट सिस्टमको सट्टाको प्रयोग गरेको विद्यालय स्तरीय इमेज है त। क्वेसन नम्बर 45, यो प्रश्न फेरि दोहोरो सोधियो, थोरै अप्सन फरक छ र प्रश्न चाहिँ यहाँ दोहोरो, एउटै विषयवस्तुबाट दुईटा आएको रहेछ। अब के गर्ने है त? ल होइन, मैले भनेकोमा यो हो यो हो यो हो भन्नुहुन्छ त, मैले टिक लगाइसकेँ यसको डी हो भनेर, माथिको डी हो भनिसकेँ है। यो होइन सर यो हो भन्नुहुन्छ, यो हो भन्नुहुन्छ, सबै कुरो भन्नुहोस्। ल, अब क्वेसन नम्बर 45 को सिकाइ अनुभवको सङ्गठन भनेको चाहिँ अघि हामीले पढिसक्यौँ, निरन्तर हुनुपर्छ सिकाइ अनुभव। हेर्नुहोस् है, तपाईँले पढ्ने कुरा निरन्तर हुनुपर्छ। अनि पढ्नुहुन्छ छोड्नुहुन्छ, पढ्नुहुन्छ छोड्नुहुन्छ, अनि मेरो नामै निस्केन, म त सफलै भएन भनेर गराउनुहुन्छ, अनि कहाँबाट होस् होइन? निरन्तरता हुनु पर्यो। अनि पढ्ने कुरा चाहिँ अब सिकाइ अनुभव हामीले सिकाइ गर्ने कुराहरू क्रम पनि मिल्नु पर्यो होइन, क्रम मिल्नु पर्यो। आइक्यूलाई पढिरहेको छ भने कति बेला कुनसँग क्रम मिल्छ त्यो अनुसारले पढ्नु पर्यो है। अनि ती सबै ज्ञानलाई हामीले एकीकरण गरेर राख्ने हो। जथाभावी दिमागमा राख्यो भने दिमाग ह्याङ हुन्छ। त्यसलाई हामीले के गर्ने, एकीकरण गरेर एकीकृत गरेर राख्ने हो, जोडेर राख्ने, अनि मात्र सिकाइ अनुभवको सङ्गठन हुन्छ। हो, यो भनेको त पाठ्यक्रम विकासको हो होइन। पाठ्यक्रम विकास गर्दाखेरि चाहिँ सिकाइ अनुभवको सङ्गठनलाई यसरी चाहिँ जोडेर राख्नुपर्छ भन्ने। यो क्षेत्र चाहिँ होइन है, यो क्षेत्र भनेको विषयवस्तु सङ्गठनको आधार हो। क्षेत्र, क्रम, तह भन्ने चाहिँ यो चाहिँ क्षेत्र, तह, क्रम भन्ने कहाँ पर्छ त? यो क्रम, क्षेत्र अनि तह, कक्षा यिनीहरू कहाँ पर्छ त? विषयवस्तु क्षेत्रका, विषयवस्तु छनौटका आधारमा पर्ने गर्दछ। त्यसको सही अप्सन नपर्ने भनेको क्षेत्र है त। क्वेसन नम्बर 46, शिक्षण सिकाइमा कक्षा कोठामा विद्यार्थीलाई उपयोग हुने सामग्री हो पाठ्यक्रम, शिक्षक निर्देशिका, पाठ्य पुस्तक, सन्दर्भ सामग्री। विद्यार्थीको लागि उपयुक्त कुन होला? विद्यार्थीको लागि उपयुक्त सी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ, सी या डी, which is best? त्यसमा बेस्ट छनौट गर, कुन बेस्ट होला त? यसको सही अप्सन विद्यार्थीको लागि सबैभन्दा महत्त्वपूर्ण समग्रमा मुख्य दस्तावेज मुख्य रूपमा भनेको चाहिँ पाठ्यक्रम हो। अब यो चाहिँ शिक्षकको लागि बढी, यो शिक्षकको लागि यो त्यति सन्दर्भ सामग्री त्यति उपयुक्त मानिँदैन, थप स्रोतको लागि हो। तर विद्यार्थीको लागि उपयोगी भनेको त पाठ्यपुस्तक हो साथी, भेरी भेरी इम्पोर्टेन्ट चाहिँ पाठ्यपुस्तक। अरू पनि उपयुक्त हुन्छ, यो होला, सन्दर्भ सामग्री होला, तर पाठ्यपुस्तक चाहिँ विद्यार्थीको लागि सबैभन्दा बढी चाहिँ। अब पाठ्यपुस्तक शिक्षकलाई नभए पनि शिक्षक निर्देशिका हेरेर पढाउन सकिन्छ, पाठ्यपुस्तक के अरे शिक्षकलाई होइन, पाठ्यक्रम हेरेर पनि सजिलो गर्न सकिन्छ। तर विद्यार्थीको लागि चाहिँ पाठ्यपुस्तक अनिवार्य अथवा महत्त्वपूर्ण सहयोगी सामग्रीको रूपमा लिने गरिन्छ। 47, दैनिक पाठ्ययोजना निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? प्रधानाध्यापक, पाठ्यक्रम विकास केन्द्र, विषय शिक्षक, माथिका सबै। दैनिक पाठ्ययोजना निर्माण गर्ने सन्दर्भमा कुन चाहिँ ठिक छ? ल हेर्नुहोस्, कसले बनाउने त? जसले बनाउने हो त्यसैले बनाउने, जसले पढाउने हो त्यसैले बनाउने। पढाउने कसले? जसले पढाउने हो त्यसैले बनाउने। पढाउने कसले भन्दा विषय शिक्षकले, विषय शिक्षकले बनाउने मुख्य जिम्मेवारी है त। क्वेसन नम्बर 48, क्वेसन नम्बर 48 मा स्तरीकृत परीक्षामा प्रश्नपत्र, स्तरीकृत परीक्षा शिक्षक निर्मित र स्तरीकृत परीक्षा भन्ने हुन्छ साधन, यो प्रकारको हुन्छ होइन। प्रश्नपत्र निर्माणमा के को प्रयोग गरिएको हुन्छ? यदि स्तरीकृत परीक्षा बनाउनु पर्यो होइन, वैधानिक एउटा भनौँ न विश्वसनीयता भएको, वैध भएको, व्यापकताका गुणहरू, परीक्षाका सबै विशेषताहरू जोड्ने खालको त्यस प्रश्नपत्र निर्माण भन्ने, प्रश्नपत्र निर्माण भन्ने बित्तिकै माया पनि सोधेको छ। के हो त? के हेर्ने? एकाइ, शिक्षाको नीति, शिक्षाका राष्ट्रिय उद्देश्य, कुलाई हेर्ने त? के हेर्ने? एकको काम धेरै छ आज। ल, विशिष्टीकरण तालिका है त। विशिष्टीकरण तालिका भनेको चाहिँ विशेष गरी परीक्षाको साधनलाई, परीक्षाका साधनहरू, लिखित परीक्षाका साधनहरू, प्रश्नपत्रलाई होइन, प्रश्नपत्रलाई अथवा परीक्षालाई स्तरीय बनाउनुको लागि होइन, विश्वसनीयता विश्वसनीयता अथवा वैध बनाउनको लागि होइन, विषयगत वैधता प्राप्त गर्नको लागि है, अथवा विभिन्न तहका उद्देश्यहरूलाई समेट्नको लागि होइन, त्यसको लागि के हुन्छ, विशिष्टीकरण तालिका महत्त्वपूर्ण हुन्छ। विशेष भनेको प्रश्नपत्र निर्माणमा सहजता सहयोग गर्ने भनेको तालिका। क्वेसन नम्बर 49, विद्यार्थीहरूले प्रश्नहरूको जवाबलाई विश्लेषण गर्नु। विद्यार्थीहरूले है त प्रश्नहरूको जवाबलाई विश्लेषण गर्नु, शिक्षकले होइन, विद्यार्थीले, ए सरी विद्यार्थीले, सरी यहाँ प्रश्न के भनेको छ भने विद्यार्थीले लेखेको प्रश्नको जवाबलाई विश्लेषण गर्ने। विद्यार्थीले प्रश्नको उत्तर लेखे अनि त्यसको जवाबलाई विश्लेषण गर्नु डडाडर हो। पदको विश्लेषण, स्तरीय मापन, विशिष्ट मूल्याङ्कन, स्तरीय विश्लेषण। Question number 49, question number second last प्रश्न रहेको छ आजको नमुना सेटको। क्वेसन नम्बर 49 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल, यस प्रश्नको आन्सर रहेको छ विद्यार्थीले लेखेको प्रश्नहरूको जवाबलाई विश्लेषण गर्ने भनेको चाहिँ पद विश्लेषण भनेर भने है त। के भनिन्छ? पद विश्लेषण है त, विशिष्ट मूल्याङ्कन होइन, पद विश्लेषण। ल, मूल्याङ्कनको लास्ट प्रश्न आजको नमुना सेटको पनि लास्ट प्रश्न रहेको छ। क्वेसन नम्बर 50 कमेन्ट गर्नुहोस्। नम्बर 50 को सही अप्सन। वर्तमान लेटर ग्रेडिङ सिस्टम 35% भन्दा कम आय उपलब्धि देखिएमा अक्षरमा उपलब्धि स्तर कसरी लेखिन्छ? BCNG plus. Question number 50 last comment गर्नुहोस्। क्वेसन नम्बर लास्टको प्रश्न, क्वेसन नम्बर 50, यसको सही अप्सन रहेको छ ए भन्नुभएको छ। लौ के भयो? ए मैले यो च्याट नै तल माथिएन। सी अप्सन धेरै कम आयो, अहिले चाहिँ आयो है त, अहिले चाहिँ आयो। ल, यसको सही अप्सन सी एनजी Not graded भन्छ है, not grade अवर्गीकृत भनिन्छ, वर्गीकृत नगरेको 35 भन्दा कम अथवा फेल सरको मान है त। ल आज कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो साथीहरू, ल भन्नुहोस् आज कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो। शिक्षक सेवा आयोग अन्तर्गत शिक्षक लाइसेन्सको नमुना सेट हामीले अभ्यास गऱ्यौँ। ल 45 मिल्यो सर भन्नुभयो, 32 मिल्यो, 42 मिल्यो, 37वटा मिल्यो, 40वटा मिल्यो, 39, 43, 45, 46, 25, 31, 43, हो सबैको 40 ओभर मिल्या रहेछ त। 41 मिल्यो, 35 मिल्यो, 38 मिल्यो, 30 मिल्यो, 41, 36, 28। इक्जाम आउनु लागिसक्यो। ल अश्विनजीको 49, 40, 27, 35, 35। अब इक्जाम आइसक्यो, इक्जाम आउनु लागिसक्यो, आइहाल्यो होइन। अब यस्ता प्रश्नहरू, यस्ता मोडल सेटहरू इजी लाग्नु पर्यो, इजी लाग्नु पर्यो है। आज त सजिलो छ नि सर भन्नुहुन्छ। अब हामीले धेरै पढिसक्यौँ होइन, सुरुबाट पढ्ने साथीहरूले त दुई पटक कोर्स सिद्धिसक्यो, माविको पढ्ने साथीहरूले, माविदेखि पढिरहेका साथीहरूले त दुई पटक सिद्धिसक्यो। माविले यहाँ नाम निकालिसकेका साथीहरूले पनि पढ्नु भएको छ। अब तपाईँलाई होइन माविका साथीहरूले पनि इक्जाम दिँदै हुनुहुन्छ, जोडिनु भएको। अब तपाईँले माविको लाईसेन्स निकालिसक्नुभयो, अब यो इजी नलागेर के लाग्ने त? अब निमावि त इजी भन्नु पर्यो होइन र? माविको लाइसेन्समा पास भइसक्नुभयो अनि सर यो त इजी छ भन्नुभयो, अब त इजी हुन्छ किनभने माविको लाईसेन्स तपाईँ त्योभन्दा माथिल्लो स्तरमा पुगिसक्नु। ल यस्तो प्रश्न सोध्छ भन्नुभयो, प्रश्न यस्तै हुनु सोध्ने, योभन्दा कस्ता सोध्ला नि त, यस्तै हुनु सोध्ने, यस्तो त होइन, यो हो माथि। ल ल अब हाम्रो शिक्षक सेवा आयोगको है मङ्सिर 1 गतेदेखि शिक्षक सेवा आयोगको विशेष तयारी क्लास कन्टिन्यू हुन्छ। शिक्षक सेवा आयोग अब माविको तयारी लाईसेन्स निकालेका साथीहरू अब हात बाँधेर बस्ने दिन छैन। माविको मङ्सिरमा खुलिहाल्छ, हेर्नुहोस् मङ्सिरमा माविको विज्ञापन खुल्छ है, माविको मङ्सिरमा खुल्छ, निमाविको खुल्छ, तर प्राविको चाहिँ खुल्ने नखुल्ने, प्राविको लागि मैले लाईसेन्स निकालेको भनेर नसोच्नुहोस्। प्रावि नखुल्नु पनि सक्छ होइन, सम्भावना छैन, तर कार्यतालिका छ, गत वर्ष खोलेन, यो वर्ष नखुल्न पनि सक्छ, यो वर्ष धेरै पनि खुल्न सक्छ है। गत वर्षकालाई पनि जोडेर यो वर्ष धेरै विज्ञापन पनि गर्न सक्छ, नखोल्नु पनि सक्छ। हामीले तयारी गर्ने भनेको माविको लाईसेन्स आयो त माविकै तयारी गरौँ, किन तलको हेर्ने नि, प्रावि खोल्ला अनि तयारी गरौँला, प्राविको धेरै खोल्ला अनि पढाउँला, प्राविकै फोकस गरौँला भने नो, अहिलेदेखि माविको तयारी गर्ने, माविकै नाम निकाल्ने है। त्यसैले माविमा यति बेला होइन माविको निमाविको हल्का बढी सङ्ख्यामा माग भइरहेको छ। अब प्राविको खुलेको खण्डमा चाहिँ गत वर्षको र यो वर्षको चाहिँ जोडेर खुल्ने भन्ने पनि कुरा छ होइन, नखोल्न पनि सक्छ, सम्भावना चाहिँ छैन प्राविको। त्यसैले तपाईँले अहिलेदेखि माविको मङ्सिरमै खुल्छ, हेर्नुहोस् मङ्सिरमा खुलेर माघ फागुनतिर परीक्षा भइहाल्छ, त्यसैले सकेसम्म माघमै हुन्छ। त्यसैले हामीले तयारी चाहिँ ढिलो नगरौँ, अहिलेदेखि सुरु गरौँ, ठिक छ। हाम्रो विषयगत अन्तर्गत चाहिँ मावि निमावि अन्तर्गत चाहिँ साइन्स विज्ञान वेद सरले हेर्नुहुन्छ, अनि विजय राणाबाट हुनुहुन्छ सर, उहाँ इङ्ग्लिस हुनुहुन्छ, जनक सरले पनि इङ्ग्लिस हेर्नुहुन्छ, सिराज शर्मा लुइटेल सर हुनुहुन्छ, उहाँले सामाजिक हेर्नुहुन्छ। त्यसै गरी रत्न कडेल सर हुनुहुन्छ, उहाँ चाहिँ के अरे नेपाली हेर्नुहुन्छ, विष्णु नेउपाने सर हुनुहुन्छ, उहाँ चाहिँ के अरे म्याथ हेर्नुहुन्छ, गणित हेर्नुहुन्छ होइन। अब हामी चाहिँ अब रुकेश सर, म अन्य सरहरू चाहिँ हामी अलराउन्डर रूपमा हुन्छौँ। तपाईँहरूलाई सहजीकरण व्यवस्थापन गर्ने कुराहरूमा हामी निरन्तर तपाईँहरूको सहजीकरणमा र तपाईँको सफलताको यात्रामा हामी जोडिने नै छौँ निरन्तर रूपमा। अब प्रथम पत्र त क्लास हाम्रो कन्टिन्यू रहनेछ। जतिजना हामीसँग जोडिन चाहनुहुन्छ भने तपाईँले तुरुन्तै चाँडो जोडिनु होला। स्पेसल पहिलो 100 जनालाई विशेष छुट गरेर क्लासमा जोड्नेछौँ हामी। तपाईँको यो 9819 यो नम्बरमा तपाईँले वाट्सएप म्यासेज गर्नुहोला, 9819 17 29 87 है त, 9819 17 29 87। अब नयाँ साथीहरू हुनुहुन्छ भन्दा फी चाहिँ कति छ भन्दा फी 4000 हो, फी 4000 छ, यसमा केही छुट छ विशेष गरी 100 जनालाई है, 100 जना साथीहरूलाई 4000मा छुट हुन्छ। र तपाईँ प्रावि निमाविसम्म कन्टिन्यू पढाउँछौँ होइन, निमाविसम्मको फी हो फर्स्ट पेपरको। त्यसपछि प्रावि खोल्यो भने प्राविको पनि निःशुल्क रूपमा प्राविसम्म पढाइन्छ, प्रावि खुल्दै खुलेन भने निमाविसम्म कन्टिन्यू पढाइन्छ फर्स्ट पेपर है त।
सेकेन्ड पत्रको चाहिँ पछि ग्रुप अनुसारै हामी कन्टिन्यू तपाईँहरूसँग सहजीकरणमा जोडिनेछौँ। ल ओके, thank you for इन्फर्मेसनको लागि भन्नुभएको छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद सर। ल आजलाई चाहिँ मैले यही विषयवस्तुहरू विशेष गरी मोडल सेटलाई कम्प्लिट गरेँ। हामी भोलि विषयवस्तुतर्फ जानेछौँ र जतिजना लाइसेन्सको तयारी गरिरहनु भएको छ भोलि तपाईँहरूले बिहानको क्लासमा पनि सक्नुहुन्छ। बिहान 6:45बाट भौतिक क्लासको रिभिजन क्लास हुन्छ, भौतिक क्लासको रिभिजन क्लास हुन्छ। त्यो रिभिजन क्लासमा तपाईँहरूलाई पनि मैले यसरी नै भौतिक क्लासलाई पढाएकै कुराहरू तपाईँले मजाले हेरेर बुझेर यसो गर्न सक्नुहुन्छ। टाइम छ भने बिहान जोडिन सक्नुहुन्छ। सकेसम्म म तपाईँलाई बिहानको सिस्टममा मिलाउँछु, त्यो भएन भने सूचना आउँछ, भयो भने पनि है त। ल हस्, good night all of you.